दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत। म सन्ताेष देउजा। दर्शकवृन्द, सुर्खेत निवासी तिलक बहादुर चौधरी र दैलेखकी केशरी योगी बीचमा 2070 सालमा प्रेम विवाह हुन्छ। दर्शकवृन्द, तिलक बहादुर चौधरी उनी इपिएस मार्फत कोरियामा कार्यरत रहेका थिए। कोरिया गएको 39 महिना पछाडि नेपाल आएर तिलकले केशरीसँग वैवाहिक सम्बन्ध जोडे। घर परिवार राम्रै चलिरहेको थियो। तिलकले केशरीलाई यति धेरै विश्वास गर्दथे कि उनी चाहन्थे श्रीमती आफूसँग नै कोरियामै भइदिए कस्तो हुन्थ्यो होला।
गएको 39 महिनापछि बिहे भयो, प्रेम विवाह नै भयो। उहाँहरूलाई मैले जानुभन्दा एक वर्ष अगाडिबाट नै चिन्थेँ, उहाँको फ्यामिली उसलाई। 39 महिना पछि आएर प्रेम विवाह भन्नाले उहाँहरूको परिवारसँग पनि राम्रै सरसल्लाहमै एउटा प्रेम विवाह न माघी विवाह जस्तै नै भयो, सबै राम्रै चलिरहेको थियो। त्यहाँबाट तपाईँको अब 10औँ वर्ष बित्यो, धेरै सपनाहरू बुनियो अनि उसलाई कोरिया लाने ठुलो सपना बोकियो।
सोही अनुरूप तिलकले कमाएको पैसा घर पठाए। तिलकले कमाएको पैसा श्रीमतीलाई कोरिया लैजानको लागि खर्च गरे। झन्डै करोडको हाराहारीमा उनले कमाएको पैसा तितर बितर भयो दर्शकवृन्द। र फाइनली तिलक के कुरामा सफल भयो भने अब आएर केशरीलाई कोरिया लैजानको लागि उनले सम्पूर्ण कार्य पुरा गरे। भिजा लाग्यो, टिकट बन्यो। गएको सेप्टेम्बर 19 तारिक केशरी कोरिया उड्ने निधो भयो र त्यसअघि तिलक सेप्टेम्बर 11 मा नेपाल आउने कुरा थियो।
2 वर्ष बिहे गरेको, 2 वर्ष चाहिँ बुवा मम्मीसँग सँगै बसिन्। त्यहाँबाट चाहिँ म बजारतिरै बस्छु, यो गाउँमा काम गर्न सक्दिनँ भन्ने कुराहरू आयो। त्यसपछि मैले पसल लिँदेँ, पहिला सुरुमा 5 लाखमा लिएको, पछि बिस्तारै इन्भेस्ट गर्दै जाँदाखेरि 25 लाखसम्मको पसल लिँदेँ। त्यहाँबाट पसलहरू लिँदेँ अनि पैसाहरू पठाउँदै गएँ। अनि
तपाईँले सुर्खेतमै राखिदिनु भयो पसल?
हजुर, सुर्खेत बजारमै राखिदिएको मैले, कस्मेटिक पसल राखिदिएको। अब दिनहरू बित्दै गयो, पैसा पनि अब 10औँ वर्ष भनेपछि तपाईँको महिनामा 2 लाख जति पर्छ सरदर खाइलाई गरेर। पैसाहरू कमाएँ, उसको लागि सपनाहरू धेरै बुनेँ। त्यो भइसकेपछि अब सबैजना खुसी थियो, म पनि धेरै खुसी थिएँ। त्यो भयो। अब टिकट पनि फिक्स भइसकेको थियो, मैले महँगो 1,26,000मा टिकट काटेको थिएँ कतार एयरलाइन्सको। अनि उहाँ पनि अब कोठाहरू सजाउने सबै भइसकेको थियो।
श्रीमतीलाई कोरिया लैजानको लागि उत्साहित भएका तिलक जब नेपाल आउने कुरा भयो, त्यसको एक हप्ता अगाडि केशरी एकाएक सम्पर्कविहीन भइन्। दर्शकवृन्द, एउटा श्रीमानले विदेशको भूमिमा पसिना बगाएर कमाएको पैसा अनि प्राणभन्दा प्यारे श्रीमती, त्योभन्दा ठुलो अरू के नै हुन्छ र दर्शकवृन्द।
अब धेरै उसमा थिएँ। अनि अब ठ्याक्क अब म उसलाई अब 19 तारिकको फ्लाइट थियो, 11 तारिकमा चाहिँ ऊ गायब भयो। किनभने म चाहिँ 13-14 तारिकमा चाहिँ काठमाडौँ बोलाउने, काठमाडौँ बोलाएर चाहिँ केही अब तपाईँको कोरोना टेस्ट गर्नुपर्छ, अरू केही प्रक्रियाहरू थियो एक दुईवटा, 3-4 दिन अगाडि बोलाएर सबै प्रक्रिया पुऱ्याएर उडाउने प्रोसेस नै थिएँ। तर ठ्याक्कै 11 तारिकबाट चाहिँ ऊ हरायो, भेटेन, सम्पर्कविहीन भयो। म त उसको बुढो हो नि त, मेसेन्जरमा कन्ट्याक्ट पनि भएन, फोनमा पनि कन्ट्याक्ट भएन।
हो नि, हो नि।
अहिले पनि तपाईँ विचार गर्न सक्नुहुन्छ, मेसेन्जर पनि अफ छ, मोबाइल पनि अफ छ। म चाहिँ अतासिएर, म त धेरै अतासिएँ सर, म त अन्धो थिएँ होइन। मलाई साथीहरूले धेरै सम्हाल्नु भयो। मलाई यस्तो भयो, अब बुवा मम्मीले नि मर्छ भन्ने टाइपको भन्नु, त्यस्तो फिलिङ भयो।
सँगै कोरियामा श्रीमान श्रीमती काम गरौँला, अब आर्थिक समृद्धि हासिल गरौँला भन्ने तिलकको सपनामा एकाएक वज्रपात लाग्यो दर्शकवृन्द। केसरी हप्ता दिन अगाडि नै सम्पर्कविहीन भइन्। आज यदि केसरी सम्पर्कविहीन नभएको हुन्थिन् भने कोरियाको भूमिमा हुन्थिन्, तर तिलकले देखेको झन्डै उनी 10 वर्ष कोरियामा काम गरे र यो अवधिभित्र देखेको तिलकको सपना न त पैसा उनको साथमा रह्यो, न त श्रीमतीलाई उनले कोरिया लैजान सके, न त श्रीमती नै उनको रहिन्।
जति पनि विदेशमा छरिएर बस्नु भएको छ, लगभग अहिले त तपाईँको 18-20 वर्षदेखि यङ जेनेरेसनका 35 वर्षसम्मका साथीभाइहरू बाहिर अब युरोप, एसियन कन्ट्रीहरू अनि खाडी मुलुकतिर बस्नुहुन्छ होइन।
बाहिर हुनुहुन्छ
उहाँहरूलाई एउटा चाहिँ मेरो यही मिडियाबाट चाहिँ सन्देश छ, कस्तो खालको विवाह गर्नुभएको छ, कस्तो खालको श्रीमती छ तपाईँको, पैसा कसको नाममा पठाउनुहुन्छ, त्यो पैसा कहाँ कहाँ गइरहेछ, तपाईँको फ्यामिलीले कहाँ लगानी गरिरहेको छ, त्यो चाहिँ अलि राम्रोसँग केयर गर्नुहोला।
र उनै केसरीलाई खोज्नको निमित्त श्रीमती नै हो, माया त हुन्छ नै। यति बेला हामीसँग तिलक हुनुहुन्छ। उहाँ कोरियाबाट भर्खर मात्र नेपाल आउनुभएको छ। मेरो हातमा यो भिजाहरू छ, यो टिकट छ, उनी जानको लागि, केसरी जानको लागि काटिएको टिकटहरू छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ, यो उताबाट लागेको भिजा हो, यो केसरीको लागि लागेको भिजा हो। थाहा छैन कुन जालमा परिन् केसरी, अथवा थाहा छैन कुन अप्ठ्यारोमा परिन् केसरी। आज तिलकले धोका दिएर सम्पर्कविहीन भएकी छन्। र मेरो हातमा तिलकले दिएको एउटा डकुमेन्ट अनुसार केसरीले एउटा नोट लेखेर छोडेकी रहेछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, श्रीमान डट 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 उनको छ, मेरो हुन नसकेको पोइ, सुन्नुहोस् है शब्द, खगेन्द्रज्यू भनेको खगेन्द्र भन्ने एउटा पात्र नाम आयो यहाँनिर। म हजुरलाई धेरै माया गर्थेँ, तर हजुरले मेरो मायालाई कहिल्यै पनि बुझ्नु भएन, त्यसैले म हजुरलाई छाडेर टाढा जाँदैछु, त्यही हजुरको बाबा। अनि रोएको इमोजी छ र केसरी छ, हेर्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ खगेन्द्र नाम गरेको व्यक्तिको इन्ट्री भएको जस्तो मानिन्छ। जब तिलकले केसरीलाई लिनको लागि आए त्यति बेला नै यो नोट लेखेको हुन सक्दछ र खगेन्द्र भन्ने नामको मान्छे इन्ट्री भएको देखिन्छ। त्यति मात्रै होइन, यहाँनिर एउटा ट्रेनको टिकट पनि छ। खगेन्द्र नाम गरेको मान्छे र तिलक सरी केसरीको दुवैजनाको एकै दिनमा काटेको टिकट यहाँनिर चाहिँ ट्रेनको टिकट देख्न सकिन्छ। भनेपछि यो प्रारम्भिक यो डकुमेन्टले के बताउँछ भने खगेन्द्र नाथ बी रहेछ उहाँको चाहिँ थर, र केसरी योगी, यो चाहिँ एउटा 33 वर्षको खगेन्द्र, 28 वर्षको केसरी, अनि उहाँहरू चाहिँ अब इन्डियाको लागि गएको यहाँनिर टिकट देखाउँछ, लखनऊ गएको देखाउँछ यहाँनिर दर्शकवृन्द। र अब यो चिजले खगेन्द्र नाम गरेको व्यक्ति तिलक र केसरीको जीवनमा इन्ट्री भएको मैले पाएँ। अब यो चिज पूर्ण पुष्टि भएको चिज त होइन, तर यो खगेन्द्र व्यक्ति केसरीलाई लिएर गए अथवा के हो, यो चिज उहाँहरूलाई भेटेपछि नै थाहा हुन्छ। तर यो प्रारम्भिक डकुमेन्टले त्यही भन्छ।
तिमी जहाँ छौ होइन, जे छौ होइन, मैले धेरै माया गरेँ, यहाँसम्म लिएर आएँ। हिजोका दिनसम्म सेप्टेम्बर 11 तारिकसम्म चाहिँ मेरो बुढी नै थियो। अहिले चाहिँ अब मसँग त प्रुफहरू छ, उसलाई काटेको टिकट छ, झरेको भिजा छ, उसले लेखेको चिठी छ, ऊ सँगै हिँडिरहेको एउटा अपरिचित खगेन्द्र भन्ने नाममा चाहिँ सँगै ट्रेनमा हिँडिरहेको टिकट छ। मेरो करोडौँको सम्पत्ति हिनामिना भयो।
अब मसँग तिलकजी हुनुहुन्छ। तिलकजी नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार।
10 वर्ष कोरियाको भूमिमा बसेर काम गर्नुभयो।
हजुर सर, म गत 2010 जुनको लास्टबाट कार्यरत छु कोरियामा।
ठुलो सपना थियो तपाईँलाई, श्रीमतीलाई कोरिया लैजाउँ, सँगै बसौँ।
हजुर, ठुलो सपना। म यस्तो छ, म एकदम सानो परिवार, मेरो बुवा मम्मी नपढे लेखेको हुनुहुन्छ, आमा त लेप्चे लाउनुहुन्छ, बुवा चाहिँ आफ्नो सिग्नेचर मात्रै गर्न सक्नुहुन्छ। धेरै सानो परिवारबाट हुर्केको म एउटा चौधरी, अहिले अब पहिला त थारू नै भन्थ्यो, अहिले चौधरी भन्छन्। त्यो सानो समाजबाट आएको हो। बुवा आमाले राम्रो बाटो देखाउनु हो। अनि बिस्तारै कोरियाको सपना बुनियो। अब पहिलो लटमै पास गरियो भनौँ न भाग्यले। र पहिलो लटमा जान नसकिने 2 वर्षको पर्खाइपछि 2010मा गइयो। 2008मा हो मेरो इक्जाम दिएको कोरियन भाषा, 2010मा गइयो। यो दौडानमा तपाईँको धेरै दुःख गरियो भनौँ न। गएको 39 महिनापछि बिहे भयो, प्रेम विवाह नै भयो। उहाँहरूलाई मैले जानुभन्दा 1 वर्ष अगाडिबाट नै चिन्थेँ, उहाँको फ्यामिली, उसलाई। 39 महिना पछि आएर प्रेम विवाह भन्नाले उहाँहरूको परिवारसँग पनि राम्रै सरसल्लाहमै एउटा प्रेम विवाह न माघी विवाह जस्तै नै भयो। सबै राम्रै चलिरहेको थियो। यहाँबाट तपाईँको अब 10औँ वर्ष बित्यो, धेरै सपनाहरू बुनियो। अनि उसलाई कोरिया लाने ठुलो सपना बोकियो। अब बुवा मम्मीलाई पनि एकचोटि कोरिया घुमाउनु ठुलो सपना थियो। उसलाई पनि एकचोटि चाहिँ परदेश घुमाम, कोरिया जस्तो ठाउँमा तपाईँको जानलाई गाह्रो छ, सबैले पाउँदैन, सबैको भाग्यमा लेखेको पनि हुँदैन।
कसरी तपाईँको श्रीमती कोरिया काम गर्न जाँदै हुनुहुन्थ्यो कि घुम्न?
होइन, डिपेन्डेन्टमा हो उहाँ।
ए, डिपेन्डेन्टमा
हजुर, उहाँलाई चाहिँ त्यहाँ लगेर काम गराउनु मिल्दैन, अवैधानिक ठानिन्छ, तर कम्पनीले चाहेको खण्डमा लुकाएर हजुर त्यो चाहिँ मिल्छ।
मिल्छ त्यो। तपाईँको योजना त्यो थियो,
मेरो योजना त्यो उहाँ लगेर काम गराउने थिएन सर, किनभने सँग म अब 10औँ वर्ष भयो, बिहा गरेको चाहिँ 8 वर्ष भयो, मसँग बच्चा बच्ची छैन सर।
सँगै बस्नुहोस् भन्ने चाहना थियो तपाईँको। तपाईँको बालबच्चा छ कि छैन?
म त्यही एकदम पीडामा थिएँ।
ए ए
म चाहिँ सँगै बस्छु, बच्चा बच्ची बनाउँछु, अनि 1-2 वर्ष घुमाउँछु।
ओहो,
अब 10औँ वर्ष भयो, तर मैले चाहिँ त्यो कोरियामा धेरै राम्रो ठाउँहरू छ होइन, मैले चाहिँ उसलाई घुमाउँछु र सँगै घुमाउँला भनेर त्यो धेरै कुराहरू चाहिँ मनमा साँचेर राखेको थिएँ।
तपाईँ आफू पनि घुम्नु भएको थिएन?
म घुमेन सर, चाहेर पनि घुमेन।
ओहो।
मसँग पैसा हुन्थ्यो, कमाइ राम्रै थियो, अब एग्रिकल्चर हो फेरि, म बङ्गुर फार्ममा कार्यरत थिएँ, पहिला चाहिँ सागबारीमा थिएँ। अब मेनु जस्तो त थिएन, तर पनि आफूसँग सिपहरू बढ्दै गएपछि सजिलै लाग्न थाल्यो। अनि चाहिँ अब छुट्टीहरू पनि हुँदैन थियो, लगभग महिनामा 4वटा हुन्थ्यो। घुम्न जाऊँ भने त आफ्नो रहरहरू, अब राम्रो खाने, राम्रो लाउने, घुम्ने ठाउँहरूमा फोटोहरू हाल्ने, यताउता सबै गर्न सकिन्थ्यो। तर उसको लागि साँचेको थिएँ सर, त्यो गर्न सकिएन, अब गरौँला भनेर। अनि बुवा मम्मीलाई नि एकचोटि घुमाउनु ठुलो रहर थियो, त्यो कुराहरू भएन। र अब समय बित्दै गयो। अब बिचमा उनलाई मैले पसल पनि राखिदिएको थिएँ सर। 2 वर्ष बिहे गरेको, 2 वर्ष चाहिँ बुवा मम्मीसँग सँगै बसिन्। त्यहाँबाट चाहिँ म बजारतिरै बस्छु, यो गाउँमा काम गर्न सक्दिनँ भन्ने कुराहरू आयो। त्यसपछि मैले पसल लिँदेँ। पहिला सुरुमा 5 लाखमा लिएको, पछि बिस्तारै इन्भेस्ट गर्दै जाँदाखेरि 25 लाखसम्मको पसल लिँदेँ। त्यहाँबाट पसलहरू लिँदेँ अनि पैसाहरू पठाउँदै गएँ। अनि
तपाईँले सुर्खेतमा राखिदिनु भयो पसल?
हजुर, सुर्खेत बजारमै राखिदिएको मैले, कस्मेटिक पसल राखिदिएको। अब दिनहरू बित्दै गयो, पैसा पनि अब 10औँ वर्ष भनेपछि तपाईँको महिनामा 2 लाख जति पर्छ सरदर खाइलाई गरेर। पैसाहरू कमाएँ, उसको लागि सपनाहरू धेरै बुनेँ। अनि उसले चाहिँ प्लानिङ चाहिँ पहिल्यैबाट थियो भन्ने अलिकति अहिले आएर मलाई चाहिँ अलिकति झसङ्ग भएँ। उसले चाहिँ
तपाईँले यो बिचमा श्रीमतीलाई कहिले पनि शङ्का गर्नु भएन?
शङ्का यस्तो भयो सर, किनभने म त भित्रैदेखि मन पराउँथेँ, मेरो इन्टरकास्ट बिहे पनि हो।
हो।
मैले बुवा मम्मीको उ बेला चाहिँ कुरा सुनेन, एकोहोरो माया गरेँ, अन्धो भएँ। अनि उसलाई चाहिँ मैले शङ्काको दृष्टिकोणले हेरेन, किनभने म त भित्रैदेखि मन पराउँथेँ, उसले माया गरोस् नगरोस् म चाहिँ उसँग अब मेरो लास्ट फुल एन्ड फाइनल उसँगै हो, यहाँसम्म आइसक्यो, यति दुःख गरिसक्यो, अब उसँग नै बस्ने ठुलो रहर चाहना थियो। त्यो चाहना अनुरूप उसको इच्छा आकाङ्क्षाहरू सबै पुरा गरेँ मैले। बिहे गरेको 8औँ वर्षको दौरानमा मैले 3वटा त स्कुटी नै उसको नाममा छ, रेकर्डहरू भेटिन्छ अहिले उसकै नाममा छ एउटा, 3वटा स्कुटी किनिदिएँ। अनि पैसाहरू काठमाडौँमा 2जना दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई 5-5 लाख दिए भन्छ। सुर्खेतमा एकजना दिदी हुनुहुन्छ, उहाँलाई 10 लाख दिए भन्छ। अनि एकजना धनगढी अस्ति भर्खर बिहे भएको छ, उहाँलाई 5 लाख दिए भन्छ। अब मेरो कोरिया लाने सिलसिलामा त 10-12 लाख 3 चोटि अप्लाई गरेँ। पहिलोचोटि चाहिँ लकडाउनले गर्दा मैले भिसा पाएको हो, तर लान सकिनँ। अनि दोस्रोचोटि चाहिँ मेरो भिसा कम थियो, लकडाउनको बिचमा म गएँ, 6 महिनाको पिरियडमा मलाई भिसा दिएन। अनि अहिले चाहिँ म सक्सेस भएको थिएँ, तर यस्तो भयो होइन। त्यहाँबाट पैसाहरू चाहिँ अब उसले अब त्यो हजुर अब उठ्दै थियो।
उहाँ उड्दै हुनुहुन्थ्यो सेप्टेम्बर 19मा
अनि बिचमा उसले चाहिँ अब त्यो खगेन्द्र भन्नेलाई एउटा गाडी पनि किनिदिएको रहेछ दिदीहरूको सहमतिमा, 25 लाख जतिको हजुर कार।
कार।
यो कुराहरू चाहिँ सबै उहाँहरूको दिदीहरूलाई, अब भाइ दाइ पनि हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, त्यो कुराहरू चाहिँ दिदीहरूलाई सबैलाई थाहा रहेछ। अनि बिचमा यस्तो पनि भयो सर, अब गत साल आउँदाखेरि बिचमा गाईको केही हल्ला पनि सुनिएको थियो, काठमाडौँमा एक दिन हराएको पनि थियो। त्यो कुराहरू चाहिँ उसको दिदीहरूले मलाई चाहिँ लखलाइ फकाइ गरेर झुटो आश्वासन दिएर त्यो कुराहरूबाट फुल्ली ब्यान्डेज भन्नाले मलाई विश्वस्त गराउनु भयो। हाम्रो चाहिँ तपाईँको यहाँ काठमाडौँमा दक्षिणकालीको एउटा सहायक मन्दिर छ देउती बजे, तपाईँले पनि सुन्नुभयो होला। देउती बजे कसम खानुभयो, अब बाबुकी जोइ भन्नुभयो। त्यो भनिसकेपछि म त विवाह भन्नाले अब प्रेममा अन्धो थिएँ, यसै अन्धो थिएँ, उहाँहरूले झन् मेरो चाहिँ आँखा बन्द गरिदिनु भयो। अलिकति डाउट त लागेको थियो सर, तर पनि ठिकै छ, सानोतिनो गल्तीहरू हुन्छ।
यो खगेन्द्र भन्ने मान्छे चाहिँ को रहेछ उहाँको?
उहाँको अब उहाँहरूलाई सोध्दै जाँदाखेरि हाम्रो नातागोता पनि पर्छ भन्नुहुन्छ, अहिले आएर चिन्दैनौँ भन्नुहुन्छ। तर गत साल म लकडाउनमा आउँदाखेरि चाहिँ उहाँसँगै भेटिएको, अहिले बिस्तारै आएर पुष्टि पनि भएछ। म चाहिँ फुल्ली अब विश्वस्त थिएँ, म धेरै माया गर्थेँ, सानोतिनो गल्तीहरू चाहिँ मैले माइन्ड गरिनँ। अब यस्तो भयो, अब मैले चाहिँ अब तपाईँको बायाँ अब सिसा कलमले लेखेर इरेजरले मेटिन्छ भने जसरी लागेको भइदिए, साइडमा दुई चारवटा केटीहरू बनाएको भए सायद मैले सजिलै बिर्सिन्थेँ होला। अलिकति शङ्काको दृष्टिकोणले हेरेर बिचमै बाटोहरू मोड्थेँ होला सायद, त्यो पनि गर्न सकिनँ। अनि मैले भिजा पनि पाएँ। अब त सक्सेस भयो भनेर मेरो सबै साथीहरूलाई पनि थाहा छ, कोरियामा धेरै साथीहरूले चिन्नुहुन्छ, दसौँ वर्ष भयो। हाम्रो यो E7 र F2 भन्ने भिजा छ सर एउटा। यो E7 भनेको चाहिँ एउटा स्किल वर्कर हो, E9लाई चाहिँ नन प्रोफेसनल भन्छ, हामीलाई प्रोफेसनल भन्छ। अनि F2 चाहिँ त्यहाँकै बासिन्दा सरह लगभग अलिक बढी पाउँछ, उनीहरूको सुविधाहरू बढी हुन्छ। त्यो भइसकेपछि अब सबैजना खुसी थियो, म पनि धेरै खुसी थिएँ। त्यो भयो। अब टिकट पनि फिक्स भइसकेको थियो, मैले महँगो 1,26,000मा टिकट काटेको थिएँ कतार एयरलाइन्सको। अनि उहाँ पनि अब कोठाहरू सजाउने सबै भइसकेको थियो, अब धेरै उसमा थिएँ। अनि अब ठ्याक्क अब म उसलाई अब 19 तारिकको फ्लाइट थियो, 11 तारिकमा चाहिँ ऊ गायब भयो। किनभने म चाहिँ 13-14 तारिकमा चाहिँ काठमाडौँ बोलाउने, काठमाडौँ बोलाएर चाहिँ केही अब तपाईँको कोरोना टेस्ट गर्नुपर्छ, अरू केही प्रक्रियाहरू थियो एक दुईवटा, 3-4 दिन अगाडि बोलाएर सबै प्रक्रिया पुऱ्याएर उडाउने प्रोसेसमै थिएँ। तर ठ्याक्कै 11 तारिकबाट चाहिँ ऊ हरायो, भेटिएन, सम्पर्कविहीन भयो। म त उसको बुढो हो नि त, म्यासेन्जरमा कन्ट्याक्ट पनि भएन, फोनमा पनि कन्ट्याक्ट भएन।
हो नि, हो नि।
अहिले पनि तपाईँ विचार गर्न सक्नुहुन्छ, म्यासेन्जर पनि अफ छ, मोबाइल पनि अफ छ। म चाहिँ अतासिएर, म त धेरै अतासिएँ सर, म त अन्धो थिएँ होइन। मलाई साथीहरूले धेरै सम्हाल्नुभयो। मलाई यस्तो भयो, बुवा मम्मीले नि मर्छ भन्ने टाइपको भन्नुभयो, त्यस्तो फिलिङ भयो।
ओहो।
साथीहरूले पनि त्यस्तै भयो। एकजना अहिले सुर्खेत सम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ बखत थापा, उहाँलाई पनि सेयर गरेँ। आँखामा आँसु त धेरै आयो, तर मैले धेरै रोकेँ। तर मलाई देखेर, मेरो यो भन्नाले एउटा घटना देखेर साथीहरू धेरै रुनुभयो। त्यो अहिले सुर्खेत सम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ त 3 दिन मलाई कुरेर बस्नुभयो। उहाँको आफ्नो काम थियो, आफ्नो जागिर थियो।
अनि 3 दिन आएर मलाई सम्हाल्नु भयो। आउने बेला नि छोड्नुभयो, तर आउने बेला चाहिँ मलाई एकजना साथीले एयरपोर्टसम्म छोड्नुभयो, केही गरिहाल्छ कि भनेर उहाँले चाहिँ।
प्रेम भन्नलाई अन्धो हुन्छ भन्छ होइन, लभ is blind भन्छ।
हजुर
अन्धो प्रेम पनि गर्नु हुँदो रहेनछ है सर,
अहिले आएर मलाई त्यस्तै लागिरहेछ सर।
त्यही लाग्यो होइन?
हजुर, किनभने म चाहिँ सुरुदेखि नै अब चाहनै त्यस्तै, अब मान्छेको अनेक चाहनाहरू हुन्छन् होइन, एउटा थारू समुदायमा हुर्किएको सोझो, अनि बच्चैबाट लाग्थ्यो अब म चाहिँ अलिक फरक टाइपको बिहा गर्नुपर्छ, इन्टरकास्ट बिहा गर्नुपर्छ भन्ने टाइपको थियो। अनि मैले त्यस्तै अब भाग्य समय संयोगले जुरायो भनौँ न, जुरायो अनि बिहे गरेँ। अहिले आएर चाहिँ सबैले चाहिँ यसरी चाहिँ अन्धो भएर चाहिँ प्रेम गर्नु हुँदो रहेछ भन्ने टाइपको अलिकति फिल भयो।
नगरेर भन्नुहुन्छ,
अब म चाहिँ अहिले यही मिडियाबाट भन्न चाहन्छु, जति पनि विदेशमा छरिएर बस्नु भएको छ, लगभग अहिले त तपाईँको 18-20 वर्षदेखि यङ जेनेरेसनका 35 वर्षसम्मका साथीभाइहरू बाहिर अब युरोप, एसियन कन्ट्रीहरू अनि खाडी मुलुकतिर बस्नुहुन्छ होइन।
बाहिर हुनुहुन्छ।
उहाँहरूलाई यो एउटा चाहिँ मेरो यही मिडियाबाट चाहिँ सन्देश छ, कस्तो खालको विवाह गर्नुभएको छ, कस्तो खालको श्रीमती छ तपाईँको, पैसा कसको नाममा पठाउनुहुन्छ, त्यो पैसा कहाँ कहाँ गइरहेछ, तपाईँको फ्यामिलीले कहाँ लगानी गरिरहेको छ, त्यो चाहिँ अलि राम्रोसँग केयर गर्नु होला। किनभने
अब म तपाईँको घटनाबाट धेरैले एउटा सजग पनि रहने ठाउँ छ होइन। म थोरै तपाईँकोमा आउन चाहन्छु। कसरी तपाईँलाई के लाग्छ, खगेन्द्र नाथ बी भने के भण्डारी भेती उहाँसँग गएको देखिन्छ?
भेटी। हजुर, मलाई अब म हतासिएर कोरियाबाट फर्केर आएँ। अनि मलाई चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ कहिले चाहिँ बुटोल छ, कहिले चाहिँ नेपालगञ्ज छ, कहिले चाहिँ पोखरा छ भन्ने कुराहरू आयो। म मिडियामा अगाडि नै आउन चाहन्थेँ सर होइन, किनभने मलाई त अलिकति केही प्रुफहरू चाहिएको थियो, म प्रुफ जुटाउनतिर लागेँ। अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सल्लाह बमोजिम काम गरेको भए चाहिँ म अहिले धेरै बच्थेँ होला। तपाईँको हजुर श्रीमतीको कुरा सुन्थेँ।
श्रीमतीकै कुरा सुन्नुभयो, श्रीमतीकै विश्वास धेरै गर्नुभयो होइन, अनि आज यो परिणाम भोग्नु पर्यो।
हजुर हजुर हजुर,
तिलक सर, एउटा कुरा तपाईँले कोरिया बसेर हामीलाई त हेर्नुहुन्थ्यो होला।
मैले हेर्थेँ सर। मलाई लाग्थ्यो तपाईँको नाम जोडेर कतिपयले चाहिँ युट्युबमा गाली पनि गर्थे, कतिले हाई हाई पनि भन्थे। समाज यस्तै छ, राम्रो गर्ने मान्छेलाई सबैले राम्रै भन्छ भन्ने छैन। अब मैले चाहिँ भित्रभित्र राम्रै गर्नु भएको भनेर मनले सोचिरहेको थिएँ। अनि साथीहरूले मसँग खिल्ली पनि उडाउनुहुन्थ्यो, उहाँलाई त एउटा बुढी खोज्ने मान्छे भनेर चिन्छ है भन्थ्यो। होइन, त्यस्तो होइन, मान्छेहरू विदेश हुन्छ, कोही लाहुरे हुन्छ, कोही आफूसँगै हुन्छ, आफूसँगै हुँदा पनि अब परिवारहरू बिछट्टिएर हिँडिरहेको हुन्छ, बिग्रिरहेको हुन्छ, कसै लहलैमा लागिरहेको हुन्छ। यो चाहिँ होइन, भोलि बिहान तपाईँ हामी पनि पर्न सक्छ है भन्ने एउटा मनमा चसक कहिलेकाहीँ पोल्थ्यो सर। यस्तो घटना हामी कसैमा पनि हुनसक्छ भन्ने टाइपको एउटा फिलिङ्सहरू आउँथ्यो, हेर्थेँ मैले। तपाईँलाई लाइक कमेन्ट त गरेन सर, सब्सक्राइब गरेर तपाईँहरूको च्यानलहरू चाहिँ हेरिरहन्थेँ मैले। जे होस्,
तपाईँलाई कहिले यसै मलाई पनि यही परेर सन्तोष सरलाई भेट्नु पर्ला भन्ने सोच्नु भएको थिएन?
यो त मैले कल्पना पनि गरेन सर, किनभने म धेरै अन्धो थिएँ साथीभाइले।
थिएन है। जब पर्छ नि त्यसपछि नै यो हुँदो रहेछ होइन।
हजुर
पर्नेलाई जो माथि बित्छ उसैलाई नै उसलाई परेको पीडा जस्तो तपाईँलाई परेको पीडा, आज तपाईँले कमाएको सम्पत्ति पनि छैन, तपाईँले प्राणभन्दा प्यारो माया गरेको श्रीमती पनि तपाईँसँग छैन होइन, छैन।
हजुर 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 हजुर, मसँग छैन अहिले।
जसलाई पर्छ नि उसैलाई ठुलो समस्या हुन्छ, उसैलाई थाहा हुन्छ सर होइन।
हजुर हजुर,
तपाईँ लागेको थिएन नि त हाम्रो भेट होला, भेट्नु पर्ला भन्ने
लागेको थिएन सर। नै अब समय यत्रो छ, कुनै दिन यस्तै सिलसिलामा भेट हुन्छ भन्ने त थिएन सर।
थिएन।
तर कारणवश भेट हुनसक्छ भन्ने एउटा थियो।
थियो होइन।
हजुर,
अब म केशरीलाई थोरै अगाडि भन्न चाहन्छु। केशरीजी, मैले तपाईँलाई बहिनी भने, उमेरले तपाईँ मेरो बहिनी हुँदो रहेछ। तपाईँ यदि यसरी नहिँडेको भएदेखि अहिले कोरियामा तपाईँको श्रीमानसँगै तपाईँ हुनुहुन्थ्यो र मैले तपाईँलाई के भनिरहेको छैन भने तपाईँ कसैसँग जानुभएको छ भनेर मैले भनिरहेको छैन, तर दुई तिनवटा प्रमाणले तपाईँ जस्तो यो तपाईँले लेख्नुभएको चिठीले कसैले हुन नसकेको श्रीमान भनेर पोइ भनेर लेख्नु भएको छ, यसले तपाईँको नियतमाथि चाहिँ शङ्का छ। र मैले स्क्रिनमा देखाइरहेको यो फोटो केशरी योगीको हो दर्शकवृन्द। एउटा सोझो समुदाय, चौधरी समुदायको एउटा युवा जसले विदेशमा गएर सम्पत्ति कमाउने सपना देख्छ, कोरिया हानिन्छ, मध्यमवर्गीय परिवारबाट उठ्दै गरेको युवालाई यति ठुलो चोट दिएर आफ्नो पनि भविष्य, आफ्नो पनि करियरलाई डामाडोल पारेर हिँड्ने केशरीको यो फोटो हो दर्शकवृन्द। भारतमा गएको देखिन्छ, तर भारतमा रहनुहुने दर्शक हाम्रा नेपाली भाषी अनि नेपालमै रहनुहुनेलाई पनि यदि तपाईँले कसैले यो फोटो देख्नुभएको छ भने उहाँलाई हामीले गलत नियतले हिँडिन् भनेर भनिरहेको छैन, उहाँको श्रीमानले खोजिरहनु भएको छ र उहाँले गलत गर्नुभएको छैन भन्ने मलाई लाग्छ। उहाँ सिधै हाम्रो सम्पर्कमा आउनुहुन्छ र होइन उहाँ चाहिँ खुट्टा छोडेर उचालेर हिँड्नु भएको छ भने पक्कै पनि सुख नै मातेको हो कि जस्तो लाग्छ। कोरिया जानेको लागि टिकट पनि भइसकेको, भिसा पनि लागिसकेको व्यक्ति तपाईँ त यो सांसारिक मायामा फस्नु भयो कि जस्तो लागेको छ मलाई। बर्बाद पार्नुभयो जिन्दगी। तपाईँले आफ्नो त जिन्दगी बर्बाद पार्नुभयो, तिलकजीको पनि जिन्दगीले बर्बाद पार्नु भएको छ। तिलकजी, अब जाँदा जाँदै तपाईँको श्रीमतीलाई तपाईँले मेसेन्जरबाट, फोनबाट त कुनै सन्देश दिन सक्नु भएन, उहाँ त सम्पर्कविहीनै हुनुहुन्छ होइन।
सकेको छैन सर। हजुर,
अहिले हाम्रो माध्यमबाट श्रीमतीलाई के छ म्यासेज तपाईँको?
तिमी जहाँ छौ होइन, जे छौ होइन, मैले धेरै माया गरेँ, यहाँसम्म लिएर आएँ। हिजोका दिनसम्म सेप्टेम्बर 11 तारिकसम्म चाहिँ मेरो बुढी नै थियो। अहिले चाहिँ अब मसँग त प्रुफहरू छ, उसलाई काटेको टिकट छ, झरेको भिजा छ, उसले लेखेको चिठी छ, ऊ सँगै हिँडिरहेको एउटा अपरिचित खगेन्द्र भन्ने नाममा चाहिँ सँगै ट्रेनमा हिँडिरहेको टिकट छ। मेरो करोडौँको सम्पत्ति हिनामिना भयो। त्यो पैसा म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले एउटा अन्याय परेको व्यक्तिलाई दिलाउन सक्ने नसक्ने त्यो तपाईँहरूकै हातमा छ सर होइन। तर म उहाँलाई चाहिँ के सन्देश दिन चाहन्छु भने हिजोसम्म मेरो बुढी थियो होइन, अबका दिनहरूमा चाहिँ मलाई त्यो मेरो गुमेको सम्पत्ति फिर्ता होला नहोला त्यो आफ्नो ठाउँमा छ। मैले धेरै गरेँ, मैले ठाउँमा पुगेको थिएँ, त्यो अब त्यो तपाईँहरूको हातमा छ सर।
होइन, सम्पत्ति फिर्ता हुनुपर्छ तपाईँको होइन। उहाँले कहाँ कहाँ दिएको छु भन्नुभएको छ भने त्यो तपाईँले पाउनु पर्दछ, त्यो तपाईँको पसिना हो।
हजुर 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 हजुर
यसका लागि हामी पनि कहाँ गएर बोल्नुपर्छ, के गर्नुपर्छ हामी गरौँला।
हजुर हजुर। र अर्को म्यासेज चाहिँ अब तिमी जहाँ छौ जे छौ होइन, मलाई यसरी लत्यायो तर उसलाई चाहिँ नलत्याऊ। अब मेरो जीवनबाट चाहिँ तिमी टाढा नै भयो, मैले धेरै विश्वास गरेँ, म धेरै अन्धो भएँ। अब सकेसम्म म भेट भयो भने
यति धेरै खुसी दिने, यति धेरै सुख दिएर राखेको श्रीमती श्रीमानलाई त उहाँले यसरी तपाईँको शब्दमा लत्याउनु भएको छ भने होइन, अब अर्को सम्बन्ध टिक्ला भन्ने त कुनै उनै छैन होइन। र अर्को सम्बन्ध जोडेको हो भने त तपाईँले गलत गर्नुभएको छ होइन।
हजुर
हुन्छ तिलकजी, तपाईँ सुर्खेतबाट आइदिनु भयो होइन भेट्नको लागि।
हजुर
तपाईँको पीडा वास्तवमा एउटा प्रतिनिधिमूलक पीडा हो।
हजुर
वैदेशिक रोजगारीमा गएका धेरै दाजुभाइहरूले भोगिरहेको पीडा हो यो है।
हजुर।
म नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, विश्वास गरिन्छ, गर्नुपर्दछ, तर कहीँ कतै मनको कुनाभित्र अलिकति तपाईँले गरेको मायामा पनि थोर बहुत शङ्का चाहिँ राख्नुहोला है। सबै श्रीमतीहरू गलत हुँदैनन्, सबै श्रीमानहरू पनि सही हुँदैनन् है। आँखा चिम्म गरेर विश्वास गर्ने माहौल अब रहेन,
छैन, रहेन। अहिले त हाम्रो यो देशमा तपाईँको नेपालमा रोजगारीहरू नभएर 18-20 वर्षदेखि नै प्राय मान्छेको सपना नै हुन्छ। कतिपय मान्छेहरू छन्, अहिले कोरियाकै कुरा गरौँ, तपाईँको डिग्री पास गरेको मान्छे चाहिँ ठुलो सपना बोकेर कोरिया नै छिर्छु भनेर 2-3 चोटि 4-5 चोटि इक्जामहरू दिएर ठुलो सपना बोकेर छिर्ने गरिरहेका छन्। उहाँहरूलाई चाहिँ हजुर यो माया भन्ने चिजमा सन्तोष सरले भनिहाल्नुभयो भर्खरै, थोरै भए नि शङ्का चाहिँ राख्नुहोला, फुल्ली ब्लाइन्ड भएर चाहिँ नबस्नुहोला, त्यही सन्देश।
त्यही भन्न चाहनुहुन्छ तपाईँ। हुन्छ तिलक सर है, तपाईँ फर्किने कहिले हो?
म फर्किने त 1 महिनाको छुट्टी थियो सर, मेरो पर्मिट चाहिँ 3 महिनाको छ। अब यो हजुर म यो टुङ्गाएर म धेरै टुटेँ सर।
तपाईँ यो टुङ्गाएरै फर्किनुहुन्छ र चाँडै तपाईँ सम्पर्कमा आउनुहोस् है केशरीजी। अब तपाईँलाई थाहै छ होइन, मैले धेरै कुरा बोल्दिनँ। यो केस अब मैले लिइसके पछाडि, मसम्म यो कुरा आइसके पछाडि अब तपाईँ त विश्वको जुनसुकै कुनामा गएर लुके तापनि तपाईँलाई देख्ने बित्तिकै मलाई सबैले है थाहा छ नि तपाईँलाई, इन्डिया त मलाई घर जस्तो लाग्छ है, नेपाल जस्तै लाग्छ इन्डिया त। त्यो त तपाईँ थाहै छ, इन्डियाका धेरै मिसनहरू मैले सफल पारेको छु। इन्डियामै गएर चाहिँ 11 दिन लगाएर पनि मैले मान्छेहरू चाहिँ लिएर आएको छु है नेपाल। धेरै दूर छैन मेरो लागि चाहिँ है। आजलाई यति नै। हस्, नमस्कार सर।
हुन्छ सर, धन्यवाद।